धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
Audio Jungle.
प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि आलोचना, सुझाव र टिप्पणीको आफूले स्वागत गर्ने बताउनु भएको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले गाली गलौज र अश्लीलतातर्फ कुनै दम नहुने भन्दै आलोचना, सुझाव र टिप्पणीको भने आफूले स्वागत गर्ने बताउनुभयो। उहाँले अहिले व्यक्तिको योग्यताको प्रश्न उठ्ने गरेको भन्दै गाली गलौज र अश्लीलता व्यक्तिको योग्यतामा भर पर्ने टिप्पणी गर्नुभयो। लोकतन्त्र समाजवाद उन्मुख वर्तमान सरकार रहेको भन्दै उहाँले केही लोकतन्त्रका ठेकेदार भन्नेले लोकतन्त्रमाथि हमलाको आरोप लगाएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले सामाजिक न्याय, समानता सामेल गरे लोकतन्त्र हुने भन्दै सामन्ती पृष्ठभूमिबाट आएको समाजको रूपान्तरण जरुरी रहेको जिकिर गर्नुभयो। अहिले मुलुक निर्माण गर्ने अनुकूल समय रहेको भन्दै उहाँले मुलुकको विकास र समृद्धिमा विलम्ब गर्न नहुने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले छिमेकी मुलुकसँगको सम्बन्ध सुमधुर बनेको भन्दै नेपाल भारतबीचको बराबरीको हैसियत रहेको र नेपालको आन्तरिक मामिलामा कसैले हस्तक्षेप गर्न नसक्ने स्पष्ट पार्नुभयो।
कसैले पनि गरेका आलोचना, सुझाव, टिप्पणी म स्वागत गर्छु। गाली गलौज अश्लीलताभित्र केही दम हुन्छ भन्ने मलाई लाग्दैन। त्यो खुदै त्यस्ता व्यक्तिको आफ्नै योग्यताको कुरा हो। आजकल योग्यताको पनि धेरै कुरा चल्ने गरेको छ। तर यति बेला हामीलाई अनुकूलता छ देश बनाउने, अब विलम्ब गर्न हुँदैन। अत्यन्तै सम्बन्ध बिग्रिएको अवस्था थियो नेपाल र भारतका बीचमा। अघिल्लोपल्ट म प्रधानमन्त्री हुँदा नाकाबन्दी थियो। म प्रधानमन्त्री भएर नाकाबन्दी खुल्यो, बिस्तारै सम्बन्ध सुध्रिँदै आयो। र अहिले नेपालका भारतका बीचमा बराबरीको हैसियतमा, इतिहासमा पहिलोपल्ट बराबरीको हैसियतमा मैले सार्वभौम समानता भनेको छु, सोभरेन इक्वालिटी। त्यसका आधारमा आन्तरिक मामलामा कसैले हस्तक्षेप नगर्ने गरी नेपाल आफ्नो पोजिसनमा उभिएर स्वाधीनताका साथ, स्वाभिमानका साथ सम्बन्ध राख्ने हैसियतमा उठेको छ। यो लोकतन्त्र हामीले समाजवाद उन्मुख भन्दा कतिलाई अलिक चित्त दुखेको छ। समाजवाद उन्मुख भनेको पोलिटिकल लोकतन्त्र जसलाई भन्ने गरिएको छ, त्यसमाथि social justice and equality plus गरिदिनुहोस्, समाजवाद उन्मुख भनेको त्यही हो। सामाजिक न्याय र समानता सामेल गरिदिएपछि अनि समाजवाद हुन्छ लोकतन्त्रमा। हामीले भनेको हाम्रो समाज त वर्णाश्रम व्यवस्थाबाट आएको समाज छ, हाम्रो समाज सामन्ती पृष्ठभूमिबाट आएको समाज छ, हाम्रो समाज राणातन्त्र, राजतन्त्र, द्वैध शासन, एकल तानाशाही अनेकको पृष्ठभूमिबाट आएको। मैले भन्ने गरेको त्यो सिँगै पछाडि परेको समुदायलाई पनि अगाडि ल्याउनु पर्यो। समृद्धि हासिल गर्न सकिने कुरा हो, विकास गर्न सकिने कुरा हो, समानता कायम गर्न सकिने कुरा हो, कानुनको राज बनाउन सकिने कुरा हो, सुशासन ल्याउन सकिने कुरा हो। पहिले आफू अनुशासनमा बस्नुपर्छ। त्यसकारण मैले साथीहरूलाई भन्ने गरेको छु, हरिभक्त कटुवालको कविताभन्दा अलिकति फरक ढङ्गले जानुपर्छ भनेर। हरिभक्त कटुवालले कवितामा लेख्नुभयो, जुनलाई टाढैबाट हेर प्रिय, नजिकैबाट हेऱ्यो भने दाग धब्बा देखिन सक्छ। फुटाउन खोज्छन् मृत्युका व्यापारीहरू दुनियाँमा सक्रिय छन्, तर मृत्युका व्यापारीहरूलाई पराजित गरेर हामीले जीवनको स्तम्भ उठाउन सक्छौँ कि सक्दैनौँ हाम्रो समाजमा? मृत्युका व्यापारीहरूले सबभन्दा पहिले पारस्परिक कलह सिर्जना गर्नुपर्दछ, वैमनस्यता सिर्जना गर्नुपर्छ, घृणा सिर्जना गर्नुपर्छ। त्यो कोसिस हुन्छ। त्यसलाई हामी निस्तेज बनाउन सक्छौँ कि सक्दैनौँ? मैले नेपाली समाजलाई धन्यवाद भन्न गरेको छु, हामीले निस्तेज बनाएका छौँ।
कार्यक्रममा राष्ट्रिय प्रतिभा पुरस्कार 2074 ललितकला विधातर्फ ठाकुर प्रसाद मैनाली, भाषा तथा साहित्य विधातर्फ प्राध्यापक डाक्टर केशव प्रसाद उपाध्याय र सङ्गीत तथा नाटक विधातर्फ प्रचण्ड मल्ललाई प्रदान गरिएको थियो। त्यस्तै भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार 2074 दलित मुक्ति आन्दोलनका नेता पदमलाल विश्वकर्मालाई प्रदान गरिएको छ। महाकवि देवकोटा राष्ट्रिय पुरस्कार 2074 आख्यान विधाका अवि सुवेदीलाई प्रदान गरिएको छ भने प्रादेशिक प्रतिभा पुरस्कार 2074 सङ्गीत तथा नाट्य विधातर्फ गायिका सुनिता दुलाललाई प्रदान गरिएको छ। धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।